नैतिक मान्छेहरूलाई कसैले पनि केही पनि गर्नु पर्दैन, ऊ नैतिकताका आधारमा स्वतः परिचालित भएर जान्छ। जो नैतिकता हुँदैन त्यस्ता मान्छेहरूलाई चाहिँ अब डोरीले बाँध्नुपर्ने हुन्छ, घाँटीमा डोरीले बाँधेर अथवा उमा राख्नुपर्ने हुन्छ।
त्यो प्रश्न चाहिँ के आएको छ भने किरात राई यायोखाले नौकोशीको आन्दोलनमा अब अन्य सहकर्मीहरूसँग सहभागी हुनुभयो, तर यायोखाभित्रैका आन्दोलन घोषणा गर्ने अनि आन्दोलनमा कोही सहभागी हुने, कोही चाहिँ उदाहरणको रूपमा घटनालाई यहाँ क्वेसनमा आएको घटना नै के छ भने केपी ओलीको यात्राको क्रममा घुर्मीमा केही यायोखाका उपाध्यक्ष नेतृत्वसहित आन्दोलनका लागि सशक्त रूपमा प्रस्तुत हुनुभयो, गिरफ्तार पनि हुनुभयो, प्रहरी प्रशासनमा भाग्नु पर्यो। अब यायोखाको दुईजना उपाध्यक्ष लगायत केही चाहिँ नामै लिउँ, देवान राई र सर्वधन राई चाहिँ केपी ओलीको स्वागतार्थ गेट बनाएर त्यही नै रहनुभएको अवस्था छ। आज तपाईँहरूले संस्थागत रूपमा यो विषयमा समीक्षा गर्नुभएको छ कि छैन, अनि के अनुशासनको कारबाही चाहिँ उहाँलाई हुन्छ कि हुँदैन अथवा किन भइरहेको छैन भन्ने यो देश विदेशबाट गम्भीर रूपमा यो प्रश्न आइरहेको छ। सम्भवतः तपाईँ आफूलाई पनि कतिपय ठाउँबाट आइसकेको होला। यो प्रश्नको जवाफमा के भन्नुहुन्छ?
किरात राई यायोखा सम्पूर्ण किरात राईहरूको सम्मानित साझा संस्था हो। यस संस्थामा सबै राजनीतिक दलका कार्यकर्ताहरू, सबै विचारधाराका मान्छेहरू हटाउनुपर्छ, हटाएका छन्। तर किरात राई यायोखाले गरेको निर्णयहरू उप सम्मानपूर्वक त्यसको पालना गर्ने, कार्यान्वयन गराउने जिम्मेवारी चाहिँ केन्द्रीय पदाधिकारीदेखि वडा तहसम्मका सम्पूर्ण पदाधिकारीहरूको कर्तव्य हो। यी कर्तव्य पालनको सिलसिलामा केही साथीहरूले त्यो आफ्नो कर्तव्य पालन नगरेको कुराहरू धेरै अगाडिदेखि देखिएको पनि हो र प्रश्नहरू उठि पनि रहेको छ। र यस विषयलाई केन्द्रीय कार्य समितिले बैठकमा आवश्यक छलफल पनि गरियो र स्पष्टीकरणहरू पनि सोधिएको छ। र आचार समूह एउटा संस्थागत आचार संहिता र नैतिकताको परिधिभित्र रहेर आफ्नो व्यवहारहरू प्रदर्शन गर्न सचेत पनि गराइएको छ र उहाँहरू अब आइने बेलामा यस्तो नगर्ने भन्ने तरिकाको कुरा पनि उठिरहेको छ। र उहाँहरूलाई अनुशासित कार्यक्रम अनुशासनबाट अनुशासनात्मक कार्य गरेर अझै कडा कारवाही गर्नको लागि चाहिँ स्पष्टीकरणहरू सोधिएको छ। त्यो स्पष्टीकरण चाहिँ अहिलेसम्म प्राप्त भएको मलाई जानकारी छैन। र अर्को कुरो के पनि हो भनेदेखि नैतिक मान्छेहरूलाई कसैले पनि केही पनि गर्नु पर्दैन, ऊ नैतिकताका आधारमा स्वतः परिचालित भएर जान्छ। जो नैतिकता हुँदैन त्यस्ता मान्छेहरूलाई चाहिँ अब डोरीले बाँध्नुपर्ने हुन्छ, घाँटीमा डोरीले बाँधेर अथवा उमा राख्नुपर्ने हुन्छ, होइन? त्यसैले नै अब त्यस्ता खालको कामहरू हामीले नैतिकताको कुरा पनि उठ्छन् यसमा र स्पष्टीकरण सोधिएको छ। त्यो कामहरू सायद उहाँको स्पष्टीकरण आएपछि यस सम्बन्धी थप कारवाही हुने म यहाँहरूलाई जानकारी गराउँछु। त्यो काम चाहिँ निश्चय पनि खेदजनक नै थियो।
सेवा सम्पूर्णमा म मणिपान्त राई। मेरो प्रश्न चाहिँ किराया उपाध्यक्षज्यूलाई छ। किरायाले जेनजी आन्दोलनप्रति अवधारणा के हो र आउने निर्वाचनलाई कसरी हेरेको छ र कसलाई जिताउने?
जेनजी आन्दोलनलाई किरात राई यायोखा लगायत सम्पूर्ण किरात समुदायबाट पूर्ण समर्थन छ र अहिलेसम्म शहीद हुनुभएका 76 जनाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र सम्मान व्यक्त गर्न चाहन्छु। किरात राई यायोखा निश्चित दल कार्य भन्दाखेरि पनि आफ्नो मुद्दाप्रति केन्द्रित रहन्छ। हाम्रो मुद्दाहरू मैले करिब करिब यहाँलाई भनिसकेँ, हाम्रो संस्कार, संस्कृति, हाम्रो भाषा, हाम्रो अधिकार क्षेत्र, यी लगायतको क्षेत्र कुराहरूलाई चाहिँ जुन दल र उहाँहरूले चाहिँ गर्ने प्रतिबद्धता गर्छ र आफ्नो घोषणापत्रमा पनि राख्छ, ती दलप्रति हामी समर्थन गर्छौँ र विशेष गरी जेएनजी पुस्ताहरूलाई प्रति हामी धेरै आशावादी छौँ र उहाँहरूसँग हामी सहकार्य गर्न आतुर अवस्थामा छौँ र उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ।
अर्को क्वेसन अब यो यायोखालाई नै अलिक बढी आइरहेको छ। अब यो अधिकार मागेर होइन लडेर मात्रै पाइन्छ भन्ने आम विश्वमा स्थापित विषय पनि हो। यायोखाले चाहिँ विगतमा पनि दलका नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई यो विज्ञापन पत्र दिएर अनि होसियारी ल है हजुर हामीलाई अधिकार दिनु पर्यो भनेर त्यो अनुरोध गरेको देखियो। त्यसको उपलब्धि कस्तो रह्यो? हिजो अस्ति भर्खरै पनि यो बनेको सरकार 6 महिनाको लागि बनेको जुन अन्तरिम सरकार छ, केही मन्त्रीज्यूहरूलाई हुँदा हुँदा जेनजीको चाहिँ संयोजक गुरुङजीलाई पनि ज्ञापन पत्र दिएको देखियो। यो कति ठिक अथवा विगतबाट तपाईँहरूले के पाठ सिक्नु भएको छ?
कतिपय ज्ञापन पत्रहरू, अवधारणा पत्रहरू बुझाउँदैमा त्यो सम्पूर्ण लागू भइहाल्छ भन्ने खालको अवस्था रहँदैन पनि, किनभने जसलाई बुझाइएको हुन्छ उनीहरूको अवस्था पनि हेर्नुपर्ने हुन्छ। तर अब यो अवधारणा पत्र, ज्ञापन पत्रहरूले चाहिँ के हुन्छ भने हाम्रो मागहरू के हो, हाम्रो मुद्दाहरू के हो, त्यो कुराहरू एक्सपोजर गर्नु र उहाँहरूलाई जानकारी गराउनुमा ज्ञापन पत्रहरूले ठुलो भूमिका खेल्छ। पहिला ज्ञापन पत्र अनि त्यस पछाडि पनि त्यो ज्ञापन पत्र अनुसारको मागहरूलाई सम्बोधन नहुने, त्यसलाई चाहिँ व्यवस्था गर्ने काम हुँदै गएछ भने त्यस पछाडि छुट्टै अन्य आन्दोलनको कार्यक्रमहरू, विद्रोहका कार्यहरू त त्यो छुट्टै हुँदै जान्छ। सुरुमा चाहिँ आफ्नो मागहरू राख्ने, अवधारणाहरू बुझाउने काम हो त्यो र त्यो गरिराखिएको छ। र अब ती अवधारणा पत्र बुझाउँदै, ज्ञापन पत्र बुझाउँदैमा चाहिँ सम्पूर्ण कुरा भइहाल्छ भन्नेमा हामी विश्वस्त छैनौँ। हामी अब हामीले नै थप सङ्घर्ष गर्नको लागि पनि तयारी हुनुपर्ने अवस्था छ। तर त्यसको लागि हामी समग्रमा भन्दाखेरि हाम्रो समुदाय बुझेर क्या मैले अघि भने, अब हामी समग्र देशभित्रको साम्यवाद स्थापना गर्छौँ, समाजवाद स्थापना गर्छौँ, यो गर्छौँ भन्ने तरिकाले भन्दा पनि किराँत राईभित्रको स्पष्ट मुद्दाहरू के हो, त्यो मुद्दालाई सम्बोधन गराउनको लागि चाहिँ बेसी केन्द्रित हुनुपर्छ किराँत राई यायोखा जस्तो जातीय संस्थाले चाहिँ भन्ने हाम्रो धारणा हो।
दाइलाई अन्तिम प्रश्न पनि छ अहिले यहाँ प्राप्त भएको मध्ये। यायोखा बेलायतमा राई किराबी सङ्घभित्र, किराँत राई विद्यार्थी सङ्घभित्र र अहिले काठमाडौँ जिल्लामा हुँदै काठमाडौँ जिल्लामा पनि अहिले विवाद सृजना भएको छ। यस्ता विवादहरू किन आइरहेका छन् र यो विवादलाई चाहिँ यायोखा केन्द्रले कसरी सम्बोधन गर्ने सोच बनाइरहेको छ?
समाजमा, व्यक्तिमा, संस्थामा जहाँ पनि द्वन्द्व हुन्छ त्यो द्वन्द्व हुनु एकदम संस्थागत विकासको लागि अपरिहार्य पनि हो। त्यस कारणले बिस्तारै कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू अहिले नयाँ म्यानेजमेन्टमा नयाँ स्कुल अफ थटको रूपमा स्थापित पनि भइरहेको छ। म जुन तरिकाले विवाद भयो, द्वन्द्व भयो, त्यो कुरालाई स्वागत गर्नुपर्छ भन्छु र त्यसलाई हामीले वार्ता संवादबाट उहाँहरूलाई जो असन्तुष्ट पक्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ वार्ता संवादमा बोलाएर, मैले त भनेको थिएँ किराँत राई यायोखाको केन्द्रीय बैठकमै पनि मैले भनेको थिएँ, त्यतिखेर म अलिक हतार भएर हिँडिहालेँ। एउटा सहजीकरण समिति बनाऊँ, सहजीकरण समिति बनाइसकेपछि त्यो असन्तुष्ट पक्षहरूसँग पनि बसौँ र पहिला यो अहिले भइसकेको घोषणा भइसकेको समितिहरूसँग बसौँ अनि के कुरामा उहाँहरू असन्तुष्ट हुनुहुन्छ त्यो कुरालाई त्यहाँनिर छानबिन गरौँ, छलफल गरौँ, विश्लेषण गरौँ, किन त्यस्तो भयो त्यो कुराहरूको विषयलाई फाइन्ड आउट गरौँ अनि कसरी त्यो द्वन्द्वलाई समाधान गर्न सकिन्छ समाधान गरौँ भन्ने एउटा समिति बनाऊँ भन्ने कुरा राखेको थिएँ। त्यो कुरो के भएर त्यतिखेर के भयो मलाई थाहा भएन, तर यस्ता कुराहरूलाई चाहिँ समाधान गर्दै लानुपर्छ। यो जहाँ पनि हुन्छ र यसलाई त्यतिकै छोड्नु चाहिँ हुँदैन वास्तवमा। अब एउटा कुशल व्यवस्थापकले, कुशल नेतृत्वले चाहिँ जो बिग्रेको ठाउँ हुन्छ, खराब खराब कुराहरू भएको हुन्छ, त्यसलाई समाधान गरेर समेटेर एउटा कुशल व्यवस्थापन गर्नु चाहिँ नेतृत्वको कुशल नेतृत्व हो। त्यस कारणले गर्दाखेरि किराँत राईभित्रकै व्यक्तिहरूलाई कारवाही गर्ने, निष्कासन गर्ने यो काम चाहिँ हुनु हुँदैन। यो चाहिँ संस्थागत व्यवहारभन्दा, कल्चरभन्दा अलिक फरक विषय हुन्छ जस्तो लाग्छ मलाई। हस्।
हस्, धन्यवाद दाई।